बागमतीको तिलगंगादेखि हामी चोभारसम्म गयो भने 10वटा टुँडिखेल जत्रा स्पेस अतिक्रमण भएको छ। त्यो साना झुपडीवालाले होइन, ठुल्ठुलाले, नाम चलेका स्कुल, कसैलाई यो मान्छेले यस्तो गर्छ भने विश्वासै लाग्न नसक्ने स्थिति त्यो पनि छ। हजुर, करिब 1150 कित्ता अवैध प्लटिङ रोक्का भएको छ र त्यो अवैध प्लटिङ हामीले रोक्का गर्ने कारण कित्ता काट रोक्का गरेको, सम्पत्ति बेचबिखनलाई रोक्का गरेको होइन। तर यहाँ के भ्रम चलाइयो भने हामीले सम्पत्ति रोक्का गरेका छौँ, होइन, कित्ता काटलाई रोक्का गरेको। अहिलेसम्म हामी करिब 1150 कित्ताहरू रोक्का गरेका छौँ। रोक्का गर्नुको अर्थ के हो भने उहाँहरूलाई प्लानिङ पर्मिटको दायरामा ल्याउन हो र यो प्लानिङ पर्मिटको दायरा भनेपछि न्यूनतम 20 फिट बाटो अर्थात् 6 मिटर र न्यूनतम 5%।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरेका काम कारबाही उप चित्त नबुझेमा सो कुराको चाहिँ फास्ट ट्र्याकबाट निरूपण होस् भनेर उच्च अदालतको न्यायाधीश अध्यक्ष रहने व्यवस्था रहेको शक्तिशाली ट्रिब्युनल पनि यसै काठमाडौँ उपत्यका विकास प्राधिकरणको भवनमा रहेको बेहोरा म निवेदन गर्न चाहेँ।
13.6.1 मा ठुला कित्ता 2 वा 2 भन्दा बढी गर्नु परेमा अनिवार्य रूपमा प्लानिङ पर्मिट लिनुपर्छ भनेर प्राधिकरण ऐनमा छ र बस्ती विकास मापदण्ड 2072 मा स्पष्ट छ। तर 72 सालको भूकम्पपछि केही समयसम्म कम्तीमा 20 फिटको बाटो कायम गरेर प्लटिङ भयो, तर 5% राखिएन। तर अहिले त घट्दा घट्दा त्यो 20 फिट पनि 10 फिटमा झऱ्यो। त्यसले गर्दाखेरि हाम्रा बस्तीहरू असुरक्षित भए। हिजो गएर 72 सालको भूकम्प आउँदाखेरि न्यु रोडका मान्छे सबै टुँडिखेलमा आएर बसे, ओपन स्पेस नभएर। त्यो अहिले जुन 5% न्यूनतम भनेको भोलि गएर अप्ठ्यारो पर्दा पनि त्यो खुला ठाउँ हुने भयो। सप्ठ्यारोको बेलामा बच्चा बच्चीलाई खेल्ने ठाउँ हुन्छ, युवालाई घुम्ने ठाउँ होला, वृद्ध वृद्धालाई गफ गर्ने ठाउँ होला। त्यो 5% भनेको त्यो। तर तिनी हामी सबै छोड्यौँ र हुँदा हुँदा यो अब भनेको त काठमाडौँमा के अरे बस्ने योग्य ठाउँमा भरिसकेको स्थिति छ र अब भनेको डाँडा पाखा इभन कस्तो भने 30 डिग्रीभन्दा बढी स्लोपकोमा घर बनाउन पाउँदैन भन्छ। 70-80 डिग्रीसम्म स्लोप भएका डाँडा काठा खारेर अनि त्यो डाँडा काठामा आएको माटो नदीमा पस्छ। नदीमा पसेपछि माटो मिसिने बित्तिकै भोल्युम बढ्छ अनि त्यो बस्तीतिर बाढी आउने प्रकोपहरू भयो। त्यस्तै गरेर जुन हामीले पोहोर साल जुन ठुलो भेल आयो के अरे ललितपुरमा ठुलो जनधनको ठुलो हानि नोक्सानी भयो, रोसीमा त्यस्तै भयो। कारण के थियो भने जुन लेलेतिर भयानक रूपमा जुन ढुङ्गाहरूको खानी अनियन्त्रित रूपमा खनियो र त्यहाँबाट निस्केको वेस्टेजलाई त्यो खोलाको छेउमा च्याप्दै राखियो। अलिकति ठुलो पानी पर्ने बित्तिकै त्यो गेग्रियान नदीमा मिस्यो र गेग्रियान नदीमा मिसिने बित्तिकै त्यसको बहाव दायाँ बायाँ पनि हुन्छ, पानीको दिशामा पनि बग्ने गरेर धेरै हानि नोक्सानी पुऱ्यायो। त्यस्ता खानीलाई पनि नियन्त्रण निषेध गर्ने कानुनी अधिकार, रोक्ने अधिकार एकमात्र निकायलाई छ, त्यो भनेको काठमाडौँ उपत्यका विकास प्राधिकरण। यसरी बस्तीलाई सुरक्षित बनाउने हिसाबले हामीले अहिले चैत 3 गतेदेखि यो अवैध प्लटिङलाई हामीले कित्ता काट रोक्का गरेका छौँ। कित्ता काट रोक्का गरेका छौँ चैत 3 गतेदेखि र करिब 1150 कित्ता अवैध प्लटिङ रोक्का भएको छ र त्यो अवैध प्लटिङ हामीले रोक्का गर्ने कारण कित्ता काट रोक्का गरेको, सम्पत्ति बेचबिखनलाई रोक्का गरेको होइन। तर यहाँ के भ्रम चलाइयो भने हामीले सम्पत्ति रोक्का गरेका छौँ, होइन, कित्ता काटलाई रोक्का गरेको। त्यो कित्ता काटलाई रोक्का गर्नलाई प्राधिकरण ऐनमा उल्लेख छ। सञ्चालक समितिको 2080 माघ 12 गतेको बैठकको निर्णय छ। त्यो बैठकको निर्णयको जानकारी काठमाडौँ उपत्यकाभरिका नापी कार्यालय, मालपोत कार्यालयलाई 80 साल 12 महिना 18 गते कित्ताकाट अवैध कित्ताकाट नगरिदिनु भनेर पत्राचार भएको छ। 2-3 महिनासम्म उहाँहरूले गर्नु भएन, तर पछि फेरि उहाँहरूले सुरुवात गर्नुभयो। त्यस्तै गरेर 81 8 महिना 19 गते अवैध प्लटिङ के अरे जग्गा विकास गर्दा प्लानिङ पर्मिट लिनुपर्छ, नत्र सम्पत्ति वा कित्ता काट रोक्का हुन्छ भनेर कान्तिपुरको प्रथम पृष्ठमा सूचना निकालियो। त्यस्तै गरेर 81 साल 9 महिना 29 गते काठमाडौँ उपत्यकाभरिकै वडा कार्यालय, किनभने वडा कार्यालय कित्ता काटको सिफारिस गर्छ, वडा कार्यालय, नगरपालिका, नगर प्रमुख, उपप्रमुख, मालपोत, सम्पूर्ण मालपोत कार्यालय र नापी कार्यालयमा पत्राचार भयो र 81 माघ 14 गते भूमि सुधार मन्त्रीज्यूको सचिवज्यूको अध्यक्षतामा के अरे नापी मालपोतको डिजी, डिडिजी र काठमाडौँ उपत्यकाका मालपोत प्रमुख र नापु प्रमुखसँग उहाँहरूले बोलाएर छलफल गर्दा उहाँहरूले कित्ता काट रोक्नुहोस्, त्यसपछि प्लान पर्मिटको दायरामा आउँछ भन्ने त्यहाँ छलफल भयो र हामी चैत 3 गतेदेखि रोक्न सुरुवात गरेका छौँ। अहिलेसम्म हामी करिब 1150 कित्ताहरू रोक्का गरेका छौँ। रोक्का गर्नुको अर्थ के हो भने उहाँहरूलाई प्लानिङ पर्मिटको दायरामा ल्याउन हो र यो प्लानिङ पर्मिटको दायरा भनेपछि न्यूनतम 20 फिट बाटो अर्थात् 6 मिटर र न्यूनतम 5%। तर सहरी बाटोहरू, बस्तीको बाटोहरू 6 मिटर, 8 मिटर, 11 मिटर हुनुहुने प्रावधान छ। न्यूनतम 6 मिटर हो, 8 मिटरदेखि 11 मिटर पनि गर्नुपर्ने हुनसक्छ त्यसको साइज हेरेर। र उहाँहरूलाई हामीले फेरि पनि आग्रह गर्छौँ, निमन्त्रणा गर्छौँ, जसले पनि जग्गा विकास गरिराख्नु भएको छ उहाँहरू प्लानिङ पर्मिटको दायरामा आएर यो कानुनको पालना गर्ने, आफ्नो व्यापार व्यवसायलाई अझै राम्रोसँग चलाउने भन्ने नै उद्देश्य रहेको छ। अब प्लानिङ सम्बन्धमा यो भयो। बाँकी कुरा यो सञ्चालन समितिको मिटिङ, कानुनी अवस्था अनि कार्यान्वयनका चुनौतीहरू बारेमा हाम्रो घनश्याम सरले थप प्रश्न पारिदिनुहुन्छ। हस्, धन्यवाद।
अत्यन्तै ती अथोरिटीहरूलाई भन्दा पनि विशेष अधिकार प्राप्त प्राधिकरण हो। ऐनमा चाहिँ अत्यन्त शक्तिशाली छ र त्यस ऐनलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ केही समस्या र चुनौतीहरू देखा परेका छन्। भूमि सम्बन्धी जोडिएको विषय भएका हुनाले, स्वार्थ समूहसँग जोडिएका विषय रहने हुनाले र सहरीकरणसँग जोडिएका समस्या हुने हुनाले यस्ता ऐनहरू कार्यान्वयन गर्नको लागि सुरुवाती अवस्थामा चुनौतीपूर्ण हुन्छ नै, तर पनि नवउदयमान पत्रकार साथीहरू, आम नागरिकहरूको सचेतना र कर्मचारीहरूको दृढ अठोटबाट चाहिँ यो कामलाई हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले केही अभ्यास पनि गर्दै आएका छौँ। यसमा यहाँहरूको अनवरत रूपमा, निस्वार्थ रूपमा सहयोग रहेको छ। पुनः कृतज्ञता टक्र्याउन चाहेँ मैले। र काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045मा बन्यो। यसको कार्यान्वयन 2069बाट यो वैशाख 1 गतेबाट यो लागू भयो र काठमाडौँ उपत्यका विकास प्राधिकरणको मूल उद्देश्य भनेको नियमित गर्ने, नियन्त्रण गर्ने र निषेध गर्ने यो दफा 8मा रहेको व्यवस्था हो। र यसमा चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणको अनुमति बिना प्राकृतिक सम्पदा, पुरातात्विक वस्तुहरू, धार्मिक ऐतिहासिक स्थल, ऐलानी जग्गाहरू र अचल सम्पत्तिको उपभोग र प्रयोग गर्न समेत पाइँदैन। आबादी तथा प्रति जग्गाहरूको भूपयोग योजना अनुरूपको उपभोग र प्रयोग गर्ने अधिकार समेत काठमाडौँ उपत्यका विकास प्राधिकरणमा निहित रहेको छ। कुनै प्रकारको भवन निर्माण गर्न वा निर्माण भइसकेको भवनहरूको विस्तार गर्दा पनि प्राधिकरणबाट चाहिँ योजना अनुमति लिनुपर्ने व्यवस्था रहेको छ। प्राकृतिक सौन्दर्य, पर्यटन स्थल र जनसाधारणको स्वास्थ्यमा प्रतिकूल हुने काम गर्न पाइँदैन र यसलाई नियमन गर्ने, नियन्त्रण गर्ने व्यवस्था काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई रहेको छ। र काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई यी काम गर्न नगरेमा, अवरोध गरेमा अविशिष्ट अधिकार छ र प्राधिकरणले दफा 21 बमोजिम सजाय सम्बन्धी व्यवस्था रहेको छ। यस्तो सजाय गर्ने व्यवस्था कमै निकायलाई मात्र प्राप्त हुन्छ। हाम्रो सजाय सम्बन्धी व्यवस्था दफा 21ले काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनमा अवरोध गरेमा अथवा उपत्यका विकास प्राधिकरण नगरेमा सजाय गर्न सक्ने व्यवस्था दिएको छ र त्यो सजाय उप चित्त नबुझेमा, काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरेका काम कारबाही उप चित्त नबुझेमा सो कुराको चाहिँ फास्ट ट्र्याकबाट निरूपण होस् भनेर उच्च अदालतको न्यायाधीश अध्यक्ष रहने व्यवस्था रहेको शक्तिशाली ट्रिब्युनल पनि यसै काठमाडौँ उपत्यका विकास प्राधिकरणको भवनमा रहेको बेहोरा म निवेदन गर्न चाहेँ। र यो सरले केही कुराहरू प्रश्न पारिसक्नुभयो र 2072मा एकदमै विशाल अब भूकम्प गयो। 2072 सालमा भूकम्प गएपछि चाहिँ मातृका निरौला, अधिवक्ता मातृका निरौलाले पिआइएलको मुद्दा अन्तर्गत उहाँले रिट निवेदन राख्नुभयो सर्वोच्च अदालतमा। त्यो रिट निवेदनमा चाहिँ 18 बुँदे निर्देशन प्राप्त भएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई प्रमुख विपक्षी बनाइएको छ र त्यसमा चाहिँ मापदण्ड विपरीतका सबै भवनहरू चाहिँ भत्काउनु, मापदण्ड विपरीतको कुनैको भवनहरूको कार्यले अथवा चाहिँ मापदण्ड विपरीतको संरचनाले व्यापक जनधनको क्षति नहोस् भन्ने उद्देश्यले त्यो परमादेश जारी भएको हो र खुला क्षेत्रहरू कायम गर्नु र काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनको प्रभावकारी कार्यान्वयन गर्नु भन्ने परमादेश पनि प्राधिकरणलाई जारी भएको अवस्था छ। र यसै सन्दर्भमा 2072 साल चैत्र 26 गते बस्ती विकास तथा सहरी योजना सम्बन्धी मापदण्ड हजुरहरूको लागि हामीहरूले उपलब्ध पनि अब गराउँछौँ र त्यसमा चाहिँ सहरीकरणको सन्दर्भमा चाहिँ हामीहरूको चाहिँ भवन निर्माण कस्तो हुनुपर्ने, हामीहरूको चाहिँ योजना अनुमति लिँदा के के प्रक्रिया अवलम्बन गर्नुपर्ने, कस्तो ठाउँहरूमा चाहिँ बस्ती विकास गर्न हुने नहुने भन्ने विषयमा प्रश्न पारिएको छ। र जग्गा जमिनको एक वा एकभन्दा बढी खण्डीकरण गर्नुपर्दा, व्यावसायिक कारोबार गर्नुपर्दा 15% कम्तीमा बाटोको लागि गर्ने प्रयोजनको लागि खुला क्षेत्र कायम गर्नुपर्ने व्यवस्था रहेको छ। यो बस्ती विकास तथा सहरी योजना सम्बन्धी मापदण्ड 2072 कार्यान्वयनमा आउनुपर्ने समय पनि 10 वर्ष भइसक्यो, तर यसको प्रभावकारी कार्यान्वयन नभएको अवस्था रहेको हुँदा हालैका दिनहरूमा हामीहरूले यसमा हजुरहरूको पनि सहकार्य, आम नागरिकको पनि सहकार्य र कर्मचारीहरूको युनिट पनि त्यतातिर लक्षित छ। र हामीहरूले चाहिँ यो 2080 साल माघ 12 गते अख्तियारलाई बोधार्थ दिएर 32वटा निकायमा मैले पत्राचार गरेको थिएँ र यो 15% खुला बाटो, 5% खुला क्षेत्र कायम नगरी यो बस्ती विकास र योजना अनुमति नदिनु, घडेरी विकास नगर्ने भन्ने निर्णय त्यसमा भएको छ। त्यसपछि पनि त्यसको एक दुई सरले भने जस्तै एक दुई महिना नापी र मालपोतको कार्यालयबाट किताकाट रोकियो, तर उहाँहरूले त्यसपछि 13 फिटे बाटो खोल्ने, डाँडाकाँडा र भिराला ठाउँहरूमा पनि किताकाट गर्ने क्रमहरू रोक्नु भएन। त्यसपछि पुनः हामीले 2081 साल माघ पुस 29 गते त्यो पत्राचार गरियो। पत्राचार गरेपछि भूमि सुधार मन्त्रालयका सचिवज्यूको आमन्त्रणमा हामीहरूले प्राधिकरण ऐन स्पेसिफिक ल हो, बस्ती विकास गर्ने काम प्राधिकरणको अनुमतिको र क्षेत्र अधिकारको विषय हो। नापी र मालपोतले नापी नक्साङ्कन गर्ने हो, लाल पूर्जा वितरण गर्ने हो, मालपोत र नापी सहर विस्तार गर्ने अथवा जग्गा टुक्र्याउने निकाय होइन भन्ने विषयले हामीले कानुनी रूपमा प्रतिरक्षा पनि गऱ्यौँ। र 2082 वैशाख 25 गते पुनः सञ्चालक समितिको निर्णय भएको छ र तीनवटै जिल्लाले अवैध किताकाट रोक्नको लागि यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने खालको निर्देशन र परिपत्र समेत जारी भइसकेको अवस्था छ। र काठमाडौँ जिल्ला आयुक्तको कार्यालयबाट हालैका दिनहरूमा यो लाग्छ नेपालको सम्भवतः ठुलो अपरेसन हुनुपर्छ, अपरेसनै भनौँ, 3 खर्ब बराबरको जग्गा अवैध प्लटिङ काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालयले रोकेको छ। र यसलाई अझ प्रभावकारी बनाउने उद्देश्यले जिल्ला आयुक्त कार्यालयबाट अवैध प्लटिङहरूको विवरण श्रीमान नायब विकास आयुक्तज्यूलाई पेश गर्ने, श्रीमान नायब विकास आयुक्त ज्यू सहरी विकास मन्त्रालयको सहसचिव हुने व्यवस्था रहेको छ, उहाँ चाहिँ यस प्राधिकरण नायब विकास आयुक्त रहनुहुन्छ। र त्यो 3 सदस्यीय अवैध प्लटिङ नियन्त्रण उपसमिति रहेको छ। त्यसमा अवैध प्लटिङ नियन्त्रण उपसमितिको अध्यक्षता नायब विकास आयुक्तले गर्नुहुन्छ। त्यसको सदस्यमा कानुन अधिकृत हाललाई म रहने व्यवस्था रहेको छ। र सम्बन्धित जिल्लाका काठमाडौँ, भक्तपुर र ललितपुर तीनवटा जिल्ला आयुक्तका जिल्ला आयुक्तहरू पदेन सदस्य रहने व्यवस्था भएको छ। जिल्ला आयुक्तले यो यो ठाउँमा चाहिँ अवैध प्लटिङ भयो, यो यो ठाउँमा खुला क्षेत्र कायम गरिएन, यो यो ठाउँमा चाहिँ यस्तो खालको छ भन्ने विवरण चाहिँ नायब विकास आयुक्त समक्ष पेश गर्नुहुनेछ र त्यो अवैध प्लटिङ नियन्त्रण उपसमितिले त्यसमा निर्णय गर्नेछ र त्यो निर्णयको पनि प्रभावकारी कार्यान्वयन भएको नभएको भन्ने कुरामा सञ्चालक समितिको 3 जना विज्ञ सदस्यहरूको संलग्नतामा अनुगमन उपसमिति समेत बनेको छ र सञ्चालक समितिका विज्ञ सदस्यहरूले काठमाडौँ, भक्तपुर र ललितपुरमा कसरी खण्डीकरण भइरहेको छ, कसरी चाहिँ यो ऐनलाई छलेर कसरी चाहिँ यो 20 फिटे बाटो र खुला क्षेत्र कायम नगरिकन कसरी यो जग्गा जमिन खण्डीकरण भइराखेको छ, बस्ती विकास गर्न लायक नभएका ठाउँहरूमा पनि आम उपभोक्ताहरू कसरी ठगिरहेको छ भन्ने सन्दर्भमा उहाँहरूले तिनै जिल्लाको अनुगमन गरिसक्नु भएको छ र त्यो अनुगमनपछि पनि प्राधिकरणले अझ प्रभावकारी ढङ्गबाट गर्नेछ। र म आम उपभोक्तालाई यहाँहरूको चाहिँ सञ्चार माध्यमहरूबाट पनि विनम्र निवेदन गर्छु, घडेरी किन्दा 20 फिटे बाटो र प्राधिकरणबाट अनुमति लिएको र चाहिँ त्यो बस्ती योग्य छ कि छैन भन्ने विषयलाई पनि हेर्नुहोला, खुला क्षेत्र कायम भएको छ कि छैन भन्ने विषयलाई हेर्नुहोला। अहिले हामीले 5000 रोपनी जग्गा रोकेका छौँ। ती जग्गाहरू निकै नै बस्ती विकासका दृष्टिकोणले निकै जोखिमपूर्ण थिए। ती जोखिमपूर्ण बस्ती विकास रोक्ने क्रममा निकै व्यवधानहरू पनि भए। ती व्यवधानहरूलाई हजुरहरू जस्तै नवउदयमान पत्रकार साथीहरू र आम नागरिकहरूको सचेतनाका कारणले गर्दा हालैका दिनहरूमा उल्लेख्य र आशातीत सफलता समेत प्राप्त गर्न सकिएको अवस्था छ। र यसै कारण काठमाडौँ जिल्ला आयुक्त कार्यालयले गरेको यस प्रगतिलाई पछ्याउँदै भक्तपुर र ललितपुर जिल्ला आयुक्तज्यूहरूलाई पनि स्पष्ट निर्देशन गएको छ। केही समयमा उहाँहरूले पनि अवैध प्लटिङ नियन्त्रण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अवैध प्लटिङ नियन्त्रण गर्नुहुनेछ, साथसाथै मापदण्ड विपरीत र सार्वजनिक जग्गामा बनेका भवनहरूका कारण जोखिमपूर्ण भएको छ भन्ने परमादेशमा नै यो मापदण्ड विपरीत संरचना भत्काउनु भन्ने हामीलाई 2072 साल भाद्र 23 गतेको परमादेश जारी भएको अवस्था छ। काठमाडौँ जिल्ला आयुक्त कार्यालयले सो सम्बन्धमा पनि केही कामहरू गरेको छ। केन्द्रको स्पष्ट निर्देशनलाई तिनै जिल्लाले कार्यान्वयन गर्ने हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र यस क्रममा यहाँहरूको केही जिज्ञासा छ भने म श्रीमान जिल्ला आयुक्तज्यूले काठमाडौँ जिल्लाको सन्दर्भमा र अन्य कानुनी सन्दर्भमा केही विषयको छ भने म स्पष्ट पार्ने प्रयास गर्ने नै छु। धन्यवाद।
छैन भने त्यो अवैध हो। बस्ती विकास मापदण्ड र काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनमा जति न्यूनतम बाटो र 5% न्यूनतम बाटो 6 मिटर र 5% ओपन स्पेस भएर प्लानिङ पर्मिट लिइसकेपछि त्यो सम्पत्ति नेपाल सरकारको नाममा आइसकेपछि हामी प्लानिङ पर्मिट दिन्छौँ, त्यो वैध हो। अहिले जति पनि भइरहेछन् अवैध किनभने विधि अनुसार मापदण्ड अनुसार काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन अनुसार नभएको हुनाले सञ्चालक समितिको 2080 10 12 गते बसेको बैठकबाट पनि यो अवैध प्लटिङलाई कित्ताकाटलाई रोक्का गर्ने भन्ने निर्णयलाई मैले कार्यान्वयन गरेको हो। र यो कार्यान्वयन गर्न सुरुवात गरेको हामीले के अरे चैत 3 गतेदेखि हो। दोस्रो कुरा, अब कस कसको लगानी छ भन्ने भन्दा पनि हामी फिल्डमा जान्छौँ, फिल्डमा गएर हेर्छौँ, त्यहाँ खण्डीकरणको अवस्था, जग्गालाई के अरे घडेरी विकास गरेको अवस्था हेर्छौँ हामी त्यहाँ। त्यो हेरिसकेपछि त्यहाँ भौतिक रूपमा त्यो परिवर्तन छ, 1 मिटरभन्दा बढी पुर्नु पर्यो भने पनि विशेष विशेष प्रकृतिको प्राविधिक समूह बनाएर प्रतिवेदन ल्याएपछि मात्रै गर्नुपर्ने हुन्छ। त्यो भनेको 1 मिटरभन्दा बढी पुरेको ठाउँमा घर बनाउँदा पनि त्यो असुरक्षित हुन्छ। यहाँले भने जस्तो डाँडा काँडामा हजारौँ छन्, त्यो थाहा छ मलाई। अहिलेसम्म हामी 94वटा यस्ता अव्यवस्थित र अवैध प्लटिङ रोकिसकेका छौँ र फेरि पनि अहिले सञ्चालक समितिले अर्को निर्णय गरेका छ, एउटा समिति बनाएको छ नायब विकास आयुक्तको। फेरि पनि हामी यसलाई कानुन अनुसार अगाडि बढ्छौँ। जस्तो हजुरले भन्नुभयो यो जुन अवैध प्लटिङ पहिलेदेखि किन रोकिएन, अब म 21 साल भदौ 5 गतेदेखि मेरो आफ्नो जिम्मेवारी सम्हालेको, त्यसपछि मलाई केही समय त बुझ्न पनि लाग्यो। अनि मैले विभिन्न चरणमा बुझ्ने छलफल गर्ने गर्दाखेरि मैले चैत 3 गतेदेखि यो रोक्का भएको र अनि यो चरणलाई हामी लान्छौँ। अब कस कसको लगानी छ भनेर हामी त्यतातिर जाँदैनौँ। कति नम्बर कित्तामा अवैध प्लटिङ भएको छ भनेर हामी पत्ता लगाउँछौँ। जस्तो उहाँले पञ्चायत शैलीको जुन यहाँले भन्नुभयो, मैले सुरुमै माफी पनि मागिसकेँ, किन सभा हलमा गर्छु भनेको थियो, तर अब सभा हलको ढोका बन्द भेटाएँ। अब प्राविधिक रूपमा मैले ताला चाबी फोड्न मिलेन हजुर है, अब चोर जस्तो पनि गर्न भएन। अब ताला चाबी नै फोडेर अब भित्रै बस्न फेरि म एउटा अपराध गर्ने र अझ यत्रो पत्रकार साथीहरूलाई फेरि भित्र कार्यक्रम गर्दा फेरि अपराधमा संलग्न गर्ने जस्तो हुन्छ कि भनेर फेरि आगरमै भए पनि यहाँहरूलाई यो टन्टलापुर घाममा म एकदम दुखी छु, तर पनि म चोर हुन सकिनँ हजुर। फेरि पनि यहाँहरूलाई जानकारी टक्राएँ कि भदौ 8 81 सालदेखि म यहाँ नियुक्त भएको र यो सार्वजनिक जग्गा को संरक्षण गर्न भनेर विकास आयुक्तज्यूबाट, विकास आयुक्त जाडोकेटा गलबाट 79 साल कार्तिक र मङ्सिरमा सूचना पनि प्रकाशन गरियो। ठाउँ ठाउँमा जसले सार्वजनिक जग्गा मिचेर टहराहरू घर बनाएका छन् त्यहाँ सूचना पनि प्रकाशन टाँसिया रहेछ। अब तर त्यति बेला किन गरिएन भनेर त त्यसको उत्तर दिन म असमर्थ छु, तर म आइसकेपछि के गरेँ भन्ने चिजलाई म एकदमै क्लियर पार्न चाहन्छु। यो संसारै के अमेरिका राम्रो भन्छ, लन्डन राम्रो भन्छ, दिल्ली पनि राम्रो भन्छन्, अनि हाम्रो काठमाडौँले सबै, काठमाडौँलाई सबैले बिग्रियो भन्छन्, किन होला? हजुरले उठाएको उत्तर त्यहाँ छ। अमेरिका अग्ला बिल्डिङ बनाएर राम्रो भएन, चौडा सडक, बुढाबुढीलाई के अरे रेस्ट गर्ने ठाउँ, केटाकेटी खेल्ने ठाउँ, युवालाई गेम खेल्ने ठाउँ, परेड खेल्ने ठाउँ, ओपन स्पेस भएको कारणले अमेरिका राम्रो, लन्डन राम्रो, अग्ला बिल्डिङ भएर होइन। अझै पनि काठमाडौँमा यति धेरै सार्वजनिक जग्गा अतिक्रमण भएको छ, म त लाग्छ कम्तीमा 1 लाख रोपनी अतिक्रमण छ। हामी 21 सालको नापीमा जाउँ, 44 सालको नापीमा जाउँ र 56 सालको नापीलाई हेरेर हामी डेटा निकाल्यो भने त मैले धोबी खोलाको 200 रोप्ने गएँ, मसँग डेटा छ, अतिक्रमण गरेको डेटा छ, होइन, अतिक्रमण गरेको डेटा छ। र तिन चरणको नापी ल्यायो भने कम्तीमा 3000 रोप्ने जग्गा नदीका सार्वजनिक जग्गा अतिक्रमण भएको छ र मान्छेले दर्ता चलानी गरेर अहिले दर्ता गरेर खाएको स्थिति छ। रावल आयोग भन्नुभयो, रावल आयोगलाई नेपाल सरकारले मलाई आदेश दियो भने काठमाडौँ जिल्लामा म त्यो रद्द गराउने हैसियत पनि छ, कानुनी अधिकार पनि छ। र अर्को कुरा के छ भने जुन सार्वजनिक जग्गा अतिक्रमण गर्नेको सम्पत्ति रोक्का गर्न सक्ने एक्सक्लुसिभ पावर काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई छ। र यो मैले सुरुवात गरिसकेको छु। माधव खोलामा जसले सार्वजनिक जग्गा मिचेर आफ्नो कम्पाउन्डभित्र लगेका छन् उहाँहरूको मैले सम्पत्ति रोका गरिसकेको छु, सम्पत्ति रोका गरिसकेको छु। तर यसमा पावर अब हजुर यसमा मैले केही अरू केही बाँकी छ कि उत्तर दिनलाई? अर्को अब एउटा मैले हजुरले नै कतिपय अब हजुर अनुसन्धानमूलक पत्रकार मित्र हुनुहुन्छ, कुनै पूर्व आइएसबीको घर कम्पाउन्डभित्र 1.5 रोपनी सार्वजनिक जग्गा उपयोग गर्नुभएको छ, नाम नभनौँ, अब हजुरले त्यो पत्ता लगाइदिनुहोस् है। कुनै नाम चलेका स्कुलमा 5 रोपनी जग्गा छ, हामी चिनो लगायौँ, उहाँहरूले चिनो मेटिदिनु भयो। र यसमा फेरि हाम्रो मान्य उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यूको स्पष्ट निर्देशन छ, यो सार्वजनिक जग्गाहरूलाई खोजेर हामीले सार्वजनिक हितमा प्रयोग गर्ने हो र अमेरिकामा भन्दा बढी ठुला पार्क बनाउन सकिन्छ। बागमतीदेखि के अरे बागमतीको तिलगंगादेखि हामी चोभारसम्म गयो भने 10वटा टुँडिखेल जत्रा स्पेस अतिक्रमण भएको छ। त्यो साना झुपडीवालाले होइन, ठुल्ठुलाले, नाम चलेका स्कुल, कसैलाई यो मान्छेले यस्तो गर्छ भने विश्वासै लाग्न नसक्ने स्थिति त्यो पनि छ हजुर सार्वजनिक जग्गाको यसमा। हस्, अनि अर्को चिज के छ भने जुन सार्वजनिक जग्गा भयो अनि प्राधिकरण ऐनलाई लागू गर्नलाई अवरोध गर्नेलाई पनि उहाँ प्राधिकरण ऐनले उहाँको सम्पत्ति रोका गर्न सक्ने अधिकार छ। धम्की दिने पनि अवरोध नै हो, धम्की दिनु पनि प्राधिकरण ऐनको लागू गर्नलाई धम्की दिनु, लागू नगर भनेर धम्की दिने मान्छेलाई पनि उहाँको सम्पत्ति रोक्न सक्ने अधिकार रहेको मैले यहाँ सरसर जानकारी गराउँछु र यो हामी लागू पनि गर्छौँ। अर्को भनेको चिज
यो कानुन कतिको पूर्ण रूपमा लागू हुनुभएको छ, लागू गर्नुभएको छ होइन? अनि एउटा कुरा, धम्की दिनेलाई चाहिँ कारवाही गर्ने र सम्पत्ति रोकार्ने अधिकार छ। तपाईँलाई मन्त्रीले त्यो गरे बापत कारवाही सरुवा गर भने त्यसलाई रोक्न सक्ने क्षमता छ कि छैन?
अब सरुवा भन्ने चिज मैले आफ्नो सरुवा आफूले गर्न मिल्दैन, अधिकार प्राप्त अधिकारीले गरिसकेपछि हामी कर्मचारी हो होइन, अब हामी कर्मचारी हो नियमित रूपमा त अब हामी, तर जुन दिनसम्म रहन्छु त्यो दिनसम्म म के अरे हिँड्नुभन्दा 1 मिनट अगाडि पनि फेरि दुई चारवटा प्लटिङै रोकेर हिँड्ने हो। त्यस्तै एउटा अति विशिष्ट कार्यक्रम भएर उहाँहरू आउन सक्नु भएन, उहाँहरूको त्यो यसमा गल्ती होइन है।
हल चाहिँ किन खुलेन त, के कारणले हो?
अब मैले अब हिजो नै हाम्रो के अरे त्यहाँको स्टोर किपर कमल पौडेललाई हिजो नै हाम्रो केन्द्रले कन्ट्रोलमा हुन्छ, उहाँलाई मैले हिजो साँझ यहीँ बाहिर भेट भएर चाबी दिनुहोस् भने घरमा छ भन्नुभयो, तर आज बिहान आएर उहाँ लिएर जानुभयो। अब यो प्राविधिक, अब मैले त्यही भएर मैले चाबी फुटालेरै छिर्न मिलेन।
भनेको यही कार्यालयले आयोजना गरेको पत्रकार सम्मेलनमा पनि गुट देखियो।
अब गुट त अब यसलाई अब हजुरले अब यसलाई त मैले अब सामान्य रूपमा लिएँ, किन लिएँ भने अब मलाई चोर हुनु छैन, म फुटाएर जान सक्दिनँ। अब यसलाई त्यही भएर आँगनमै गर्नुपर्ने कारण हलकोमा चाबी लगाइयो
यहाँले भन्नुभयो पूर्व आइजिपीदेखि कतिपय नाम चलेका स्कुलहरूमा पनि जुन सार्वजनिक जग्गा मिचिएको छ, यहाँहरू आफैले पनि नाप्दै हिँड्नुभएको छ। त्यो नाप्दै चिनो लगाउँदै थर्काउँदै मात्रै हिँड्नुभएको हो कि त्यो स्टन्ट हो कि कार्यान्वयन कसरी गर्नुहुन्छ, कहिले गर्नुहुन्छ, कहिले त्यो खाली गर्नुहुन्छ?
हामी भत्काउने पनि समयलाई अझै बढी डाटा सङ्कलन गर्ने भन्ने हो, तर हामी अब सफ्ट पावर युज गर्छौँ, उहाँहरूको सम्पत्ति अब रोक्न सुरु गर्छौँ। जसले सार्वजनिक जग्गा ओगटेर बस्नु भएको छ उहाँहरूलाई म सबैलाई यही हजुरहरू मार्फतै त्यो आफूले कब्जा गरेका जमिनहरू छोडिदिनुहोस् भन्छु। भएन भने उहाँहरूको हामी सम्पत्ति रोक्ने भनेको त त्यो भत्काउने के अरे भत्काउने भन्दा अझै कडा हो कि जस्तो लाग्छ। म त्यहाँ जानलाई मलाई अझै सजिलो हुन्थ्यो, फेरि यो क्यामेरा उता फर्काउन गाह्रो हुन्छ कि भनेर अब हजुरले नै भन्नुहोस् म के गरौँ। ल हस्, धन्यवाद हजुर। एउटा सतुङ्गलमा के भएर रहेछ भने मैले योभन्दा पहिला मेरो इन्जिनियरलाई प्रशासनिक काम हेर्ने हिसाबले मैले जिम्मा दिएको थिएँ। 1 महिना 26 गते सतुङ्गलमा अवैध प्लटिङ भएको छ, त्यहाँबाट रोकी पाऊँ भनेर निवेदन दिनुभएको रहेछ। त्यो चिज मलाई थाहा हुन सकेन। अनि उहाँले त्यो इन्जिनियर सुदीप पौडेलले के अरे सपना हाम्रो पाण्डेज्यूलाई तोक्लाउनु भएको रहेछ। अब मैले त यो असार 12 कि 13 गते मात्रै थाहा पाएँ है। थाहा पाइसकेपछि उहाँहरूले, किनभने हामीले गर्नुपर्ने काम उहाँहरूले हामीलाई जानकारी दिइराख्नु भएको छ, उहाँहरूलाई म फेरि पनि धन्यवाद दिन्छु। तर दुर्भाग्यवश के भएछ भने हामीले यो अवैध प्लटिङलाई प्राधिकरणमा के भन्छ थाहा पाउने बित्तिकै तत्कालै रोक्ने भन्छ, तर के भने 1 महिना 26 गते दिएको निवेदन उप पनि दुःखद लाग्छ, अझैसम्म टुङ्गो पुगेको छैन। मलाई हिजो यो फाइल प्राप्त भएको छ, अब मैले समितिमा पठाउँछु, आजै म समितिमा पठाउँछु। तर 1 महिना 26 गते लागेको चिज मलाई थाहा भयो त म तुरुन्तै रोक्थेँ, तर मलाई बिचमा अलिकति के अरे त्यो जानकारी हुन सकेन, किनभने हामी पनि अनि त्यसपछि विज्ञ सदस्यहरूले त्यहाँ अनुगमन गरिसक्नु भएको छ, हामी पनि गएका छौँ। त्यहाँ उहाँहरूले मिडियालाई पनि बोलाउनु भएको रहेछ, मिडियाले पनि कभरेज गरेको छ। उहाँहरूको गुनासो एकदमै जायज छ। यसलाई म छिटै अब म फेरि मेरो हातमा मात्रै, पहिला त म आफैले रोकेको थिएँ, तर अहिले फेरि अर्को समिति बनाएर माथि 3 सदस्यीय समिति छ, समितिमा पेस गर्ने बित्तिकै यो तत्काल हुन नसक्ने हुन्छ, तर म आजै त्यो फाइल पेस गर्छु। तर उहाँहरूको गुनासो एकदमै जायज छ त्यो है। यसको लागि अब जिल्ला आयुक्तको कार्यालयमा निवेदन दिए पनि यसको लागि म माफी चाहन्छु, तर बिचमा मलाई थाहा हुन सकेन। मैले थाहा भएको दिन यहाँ यस्तो भन्ने दिन मैले तत्काल रोक्न खोजेको थिएँ, तर मलाई बाधा अडचन पुर्याइयो होइन। यस्ता चिज जनतालाई सुविधा हुने, राज्य भनेको त जनताको लागि काम गर्ने हो, जनतालाई सुविधा हुने चिज राज्यले तोकेको ऐन नियम पालना गर्नलाई झारा टार्ने यो गरेर पनि चल्छ र? हामी काठमाडौँ बिगारिसक्यौँ, बिगार्ने अपराधी हामी हो, काठमाडौँ उपत्यका विकास प्राधिकरण हो, अरूलाई दोष दिएर हुन्न, व्यापारीलाई दोष दिएर हुन्न। तर अर्को चिज के छ भने अब जसले कर्मचारी करिब 900 जति 72 सालदेखि 900 कर्मचारीहरू मालपोत नापीमा कार्यरत हुनुभएको प्रारम्भिक हामीसँग डाटा छ। उहाँहरूले जुन ऐनलाई प्रयोग गर्नु भएन उहाँहरूको पनि सम्पत्ति रोक्ने अधिकार छ। अब म त्यो कार्यान्वयन गर्छु। हस्, धन्यवाद।
पछि अरू थप बुझ्न सक्नुहुने नै छ। र अवैध प्लटिङ नियन्त्रण उपसमिति श्रीमान नायब विकास आयुक्तज्यूको अध्यक्षतामा बसेको छ। श्रीमान जिल्ला आयुक्तज्यूलाई फेरि म अनुरोध गर्छु आज नै त्यो फाइल फरवर्ड गरेर त्यो चाहिँ 5% खुला क्षेत्र र 20 फिटे बाटो कायम हुने गरी प्रस्ताव पेश गर्नुहोला। र यसमा कानुनी राय माग गरिएको थियो। कानुनी राय माग गरिएकै दिन मैले दिएको 15 मिनटभित्र मैले हजुरलाई कानुनी राय चाहिँ म कहाँ ढिलो आयो, आएकोमा मैले 15 मिनटभित्र त्यो राय पेश गरिदिइसकेको छु। त्यसलाई आज नै पेश गरिदिनु होला एउटा विषय। अर्को विषय के हो भने काठमाडौँभित्र रहेका मालपत्र नापी कार्यालयको सदस्यहरू पनि मालपोत प्रमुख, नापी प्रमुख, काठमाडौँ उपत्यका विकास प्राधिकरणको नायब विकास आयुक्त, सिडिओ र नगर प्रमुख रहेको जग्गा योजना अनुमति दिने समिति हुन्छ। प्लानिङ पर्मिट कसै घडेरी विकास गर्नको लागि काठमाडौँ उपत्यका विकास प्राधिकरणमा 50 रोपनीभन्दा माथिको घडेरी विकास गर्नु छ भने श्रीमान विकास आयुक्तज्यूको अध्यक्षतामा त्यो सञ्चालक समितिले पेश गर्छ। त्यसमा 15% बाटो, 5% खुला क्षेत्र कायम गरेर विकास गर्नुपर्छ र 50 रोपनीभन्दा मुनिको योजना अनुमति घडेरी विकास गर्दा नायब विकास आयुक्त सहसचिवज्यू अध्यक्ष रहने व्यवस्था छ। कानुन अधिकृत जिल्ला आयुक्तज्यू, नापी प्रमुख, मालपोत प्रमुख, जिल्ला सिडिओ, नगर प्रमुख रहेको एउटा कमिटी हुन्छ र उहाँहरू यो योजना अनुमति कमिटीमा नगर प्रमुख, हाम्रो त मालपत्र नापीको जति नापी प्रमुख र मालपोत प्रमुख हुनुहुन्छ नि, उहाँहरू त्यो कमिटीमा आउँदा हामीहरूले 15% बाटो र 5% खुल्ला क्षेत्र अनिवार्य कायम गरेका छौँ। तर उहाँहरू यही कमिटीमा बस्ने, नियमन गर्ने कमिटीमा बस्ने, घडेरी विकास गर्दाखेरि यही 20% कम्तीमा छोड्नुपर्ने कमिटीमा पनि बस्ने, त्यो कमिटीमा बसेर फेरि चाहिँ के छ त भन्दाखेरि बाहिर 900 जति करिब चाहन्छन्, प्रारम्भिक रिपोर्ट हो। 72 सालदेखि चाहिँ हजुरको उहाँहरूले चाहिँ अंशबन्डा गर्न पाउनुहुन्छ। हालैको दिनमा सञ्चालक समितिले निर्णय गरेको छ, घरायसी समस्या पऱ्यो भने वर्षको एउटा कित्ता गरेर बिक्री गर्न पाउनुहुन्छ। तर 13 फिटे बाटो खोलेर उहाँहरूले डाँडा काँडामा चाहिँ कित्ता काटेर लाल पूर्जा वितरण गर्न पाउनुहुन्न, पाउनुहुन्थेन। तर उहाँहरूले अनदेखा गर्नुभयो। 72देखि 82सम्म मलाई लाग्छ अहिले 900 प्रारम्भिक 900 कर्मचारीहरू यसमा इन्भल्भ भएको प्रारम्भिक हामीसँग चाहिँ सूचना मात्रै आएको छ। र यसरी चाहिँ उहाँहरूलाई पनि यो आयोजना अथवा चाहिँ यो मापदण्ड लागू नगरे बापत अथवा चाहिँ यसको मुखदर्शक भए बापत र राज्यलाई अपूरणीय क्षति पुर्याए बापत कारवाही गर्न सक्ने अविशिष्ट अधिकार चाहिँ प्राधिकरणमा निहित रहेको छ। र अस्ति बसेको सञ्चालक समितिको बैठकमा मैले यो प्रस्ताव पनि राखेको थिएँ, तर हामीहरूको मूल एजेन्डा एक नम्बरमा बढी केन्द्रित हुनुपर्ने रहेको हुँदा त्यो एजेन्डा पेश हुन सकेन। आगामी दिनहरूमा आम नागरिकको साथ र समर्थन रह्यो भने मालपोत प्रमुख, नापी प्रमुख, प्राधिकरण कानुन अधिकृत अथवा जिल्ला आयुक्त पनि कानुनको कार्यान्वयन नगरेको सन्दर्भमा दोषी रहने कुरा भइ नै रह्यो। यहाँहरूले खोजी गर्नुहोस्, यसमा हाम्रो पनि संलग्नता छ भने हामी कारवाहीको भाग भोगी त हुनैपर्छ। धन्यवाद।